सबैमा राधे राधे। आज शनि अमावस्याको दिन हामीले यस पानीघट्टा बजार स्थित शनि मन्दिर प्राङ्गणमा भगवानको दिव्य मङ्गलमय पूजन अर्चन हवन इत्यादि कर्महरू गर्यौँ। र विशेषतः यो गर्नुको उद्देश्य के हो भन्दाखेरि आज अमावस्या अर्थात् औँसीको दिन अनि आजकै दिनमा शनि भगवानको पनि जन्म भएको थियो। यसैले शनि अमावस्या पनि भनिन्छ, शनि जयन्ती पनि भनिन्छ। र शनि भनेको नवग्रह मध्ये एक ग्रह हुनुहुन्छ, जो चाहिँ भगवान सूर्यको पुत्र हुनुहुन्छ। सूर्यको पत्नी छाया, छायाबाट शनि महाराजको जन्म भएको हुनाले सूर्यको पुत्र हुनुहुन्छ र आजको दिनमै जन्म लिनुभएको थियो, अमावस्याको दिन। त्यसैले नै शनि अमावस्या भनेर आजको दिनलाई मानिन्छ। र आजको दिनमा शनिको पूजन अर्चन हामीले गर्यौँ भनेदेखि के हुन्छ भन्दाखेरि हाम्रो जति पनि शारीरिक कष्टहरू हुन्छ है, शनि ग्रह कसैलाई लागेको छ भनेदेखि पनि शनि ग्रह शान्त बनिनुहुन्छ। शनिले धेरै प्रकारको कर्महरू दिनुहुन्छ। शनिले सुख दिनुहुन्छ, वैभव दिनुहुन्छ, ऐश्वर्य दिनुहुन्छ, उन्नति दिनुहुन्छ, प्रगति दिनुहुन्छ। र हामीले आजको दिनमा चाहिँ शनि महाराजको धुमधामसँगले व्रत हवन इत्यादि गऱ्यौँ भनेदेखि शनि महाराज प्रसन्न भएर हामी सबैको कल्याण गर्नुहुन्छ।
विशेष गरी पूजा गर्दाखेरि के के कस्तो विधिहरू गर्नुपर्छ त्यसको लागि जानकारी गराइदिनु।
भगवान शनिको पूजा गर्दाखेरि विशेष सर्स्युको तेलमा दियो बालेर, बाती बालेर है, अनि यस्तै प्रकारले तिलले पूजन अर्चन गरियो भने उत्तम हुन्छ। शनि महाराजको पूजा गर्दाखेरि हामीले यसरी गर्यौँ भनेदेखि हामीले कसैको शनि ग्रह खराब हुनुहुन्छ भनेदेखि है, तिलको सर्स्युको तेलमा दियो बालेर है, पिपलको फेदमा जल चढाएर अनि दियो बालेर पनि हामीले शनिको पूजा गर्न सक्छौँ। अनि शनिलाई खुसी बनाउनको लागि हामीले हनुमानजीको पनि उपासना गर्न सक्छौँ। हनुमान चालिसा पाठ पनि हामी गर्न सक्छौँ, हनुमानजीको उपासना पनि गर्न सक्छौँ। र हनुमानजीको उपासना गर्यौँ भने पनि शनि महाराज प्रसन्न बनिनुहुनेछ। राधे राधे।
कतिजना धेरै नै परदेशहरू पनि गइरहेको हुन्छ है, परदेशमा जाँदाखेरि पनि ग्रह दशाहरू भन्ने कुरो लाग्न सक्छ है।
हजुर,
उहाँलाई चाहिँ अब घरको मान्छेले कसरी पूजाहरू गर्नु सक्छ र शनिदेवलाई कसरी खुसी बनाउन सक्छ?
अब परदेशमा जो जानुभएको हुन्छ है, अब परदेशमा जाने अब सम्भव छ भनेदेखि त होइन, अब कसैको अब शनि ग्रह इत्यादि भएको छ भनेदेखि सम्भव छ भने त अब शनिबारको दिन शनिको पूजन अर्चन गर्नु सम्भव छ भने आफूले गरेको राम्रो। अब त्यो पनि सम्भव छैन भनेदेखि होइन, आफू शनिबार शुद्ध भएर स्नान इत्यादि गरेर ओम सम शनिश्चराय नमः भन्ने जो मन्त्र छ त्यो जप गर्नु पनि उचित हुन्छ। र अब घर परिवारले पनि अब जो परदेश जानुभएको छ उहाँको लागि है, उहाँको नाम गरेर आफैले पनि उहाँको नाममा शनिको व्रत पूजन इत्यादि गर्नुभयो भने पनि उत्तम हुनेछ।
धेरै जग्गामा शनि देवताको मन्दिर हुँदैन नि है, उहाँले चाहिँ कुन स्थानमा गएर पूजा गर्दा राम्रो होला?
हजुर, अब कसैले कसैकोमा होइन मन्दिर हुँदैन, कसैले अब मन्दिर जानु पनि सम्भव न भएको हुँदैन, उहाँ शनि महाराजलाई पूजा गर्नको लागि शनि महाराजको स्थान भनेको चाहिँ पश्चिम दिशा हो। पश्चिम दिशापट्टि गएर हामीले शनिको स्मरण पूजन आराधना गर्यौँ भने उचित हुनेछ।
अन्तमा समस्त हजुरलाई हेर्नुहुने भक्तजनलाई के सन्देश दिन चाहनुहुन्छ?
समस्त भक्तजनहरूलाई, समस्त यो लोहागढ टाइम्स हेर्नुहुने जति पनि है महानुभावहरू हुनुहुन्छ, टाढा टाढाबाट देश विदेश परदेशबाट हेरिरहनु भएको छ, उहाँहरू सबैलाई शनि महाराजको कृपा बर्सिरहोस् है, सुख समृद्धि ऐश्वर्य उन्नति प्रगति सबैमा होस्। शनि महाराजले सबैको कल्याण गर्नुहोस्, भक्तिभाव सबैमा जागोस् भन्ने सबैलाई म।
राधे राधे।